गुड मर्निङ एभ्रिवान अनि सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। र आज चाहिँ हाम्रो बिहानीको बसाइमा एउटा छोटो रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईहरुको साथमा। र आउनुहोस्, सबैजनालाई सर्वप्रथम त स्वागत पनि गर्न चाहन्छु र दसौँला जोडी सेवा र नमस्ते नमस्कार पनि गर्न चाहन्छु। र तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ यस हाम्रो रिभ्यू भिडियोमा। र सम्पूर्ण मित्रलाई once again thank you so much र धेरै धेरै धन्यवाद अनि मुटु हृदय फोक्सो कलेजोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई यस हाम्रो युट्युब च्यानलमा अपलोड गरिएको भिडियोहरूमा लाइक सेयर सब्सक्राइब अनि वाच गरेर साथ सपोर्ट गरिदिनु हुने तपाईँहरू सम्पूर्ण मित्रहरूलाई फेरि पनि धन्यवाद अनि once again thank you so much। र नयाँ भ्युअर्सहरूको लागि पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र साथमा हामीले अपलोड गरेको रिभ्यू मुकबाङ भ्लग भिडियोहरू तपाईहरुले हेर्न पाउनुहुनेछ। र ढिलो नगरी यस हाम्रो रिभ्यूलाई म प्रस्तुत गर्न गइरहेको छु, तपाईहरुले सुनेर साथ सपोर्ट गरिदिनु होला र सुन्दै गर्नुहोला है त। र अचानक हाम्रो पूर्णिमा र टोकलेको खटपटी भएपछि पूर्णिमा चाहिँ घरबाट निस्केर भागेका थिए र घरबाट भागिसकेपछि कुनै एउटा मन्दिरको छेउमा गएर बसिराखेकी थिइन् होला। अनि बेलुका रातिको समयमा एकदमै जाडो पानी पनि परिराखेको अवस्था, एकदमै दुःख कष्ट काटेर बसिरहेकी पूर्णिमालाई आफ्नो पोइबुढा टोकलेले पनि माया लाग्यो कि के लागेपछि आफ्नो श्रीमतीलाई फोन गरेर खोजिराखेका थिए। र त्यसै क्रममा टोकलेले सोचेका थिए आफ्नो श्रीमती बुवा र मम्मीको घरमा गइन् होला भन्दै ढुक्कै रूपमा बसिराखेका थिए। तर आफ्नो ससुरा बुवाले आफ्नो ज्वाइँलाई सम्झे र फोन गरेपछि आफ्नो ससुराले ज्वाइँलाई छोरी पूर्णिमा तपाईकोमा आएको छ कि छैन भनेर सोधेपछि टोकलेले पनि भनेका थिए आफ्नो ससुरा बुवालाई, छैन बुवा, बिहानै निस्केको, माइत जान्छु भनेर निस्केकी थिए भन्ने र भनेपछि टोकलेको ससुरा बुढा पनि एकदमै आत्तिएर आफ्नो छोरी कता गइन् भन्दै चिन्तामा आत्तिएर खोजिराखेकी थिए। र टोकलेले पनि आफ्नो श्रीमती हराएको अवस्थामा श्रीमतीले फोन गर्दै आफ्नो श्रीमती कहाँ छ भनेर पत्ता लगाउनुको लागि फोन गरिराखेका थिए। र फोन गर्ने क्रममा आफ्नो श्रीमती कुनै मन्दिरको नजिकै बसिराखेका जानकारी दिएका थिए पूर्णिमाले। र टोकले हतार हतार आत्तिँदै आफ्नो श्रीमती खोज्नलाई गएका थिए। रातिको समय थियो, पानी पनि परिराखेको थियो। आफ्नो ज्याकेट ओढेर भए पनि आफ्नो श्रीमतीलाई खोज्दै श्रीमतीको नजिकै भएको ठाउँमा पुगेका थिए। र श्रीमती भने लुकेर एउटा कुनामा बसिराखेकी थिइन् र एकदमै चिन्ता लिएर आफ्नो श्रीमतीको मायाले हाम्रो टोकलेज्यू श्रीमती खोज्दै मन्दिरको छेउछाउतिर पुगेका थिए। र त्यसै पुग्ने क्रममा आफ्नो श्रीमती पनि आफ्नो पोइबुढाको मायाले नबुझेको कुरा आफ्नो गल्ती महसुस गरिराखेकी थिइन् पूर्णिमाले पनि। र अर्कोतर्फ भुन्टीले आफ्नो भाउजू कहाँ हराइन् भन्दै आफ्नो दाइले एकदमै कराइराखेकी थिइन्। र त्यसैले एकदम चिन्ताका साथ आफ्नो श्रीमती पूर्णिमालाई खोज्दै रातको 12 बजीतिर आफ्नो घरबाट रुमबाट निस्किएर मन्दिरतर्फ गल्ली गल्ली खोज्दै हिँडिरहेका टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई भेट्यो कि भेटेन हेर्दै गर्नुहोला है त। र अर्कोतर्फ हाम्रो भुपेन्द्रलाई पनि हुनेवाला श्रीमतीको बुवा ससुरा बाउले आक्रमण गरेर कुटपिट गरेर लडाइराखेका, बाटोको गल्लीमा लडिराखेका थिए। त्यसै क्रममा हाम्रो टोकले भुन्टी र पूर्णिमा घर फर्किने क्रममा देखिएपछि एम्बुलेन्स बोलाइवारी हस्पिटल लगेर एडमिट गरिदिएका थिए। र एडमिट गरिसकेपछि पनि होस नआएपछि भुन्टिले आफ्नो पुइबुढालाई रुँदै कराउँदै साथमा बसिराखेकी थिए। र अन्त्यत हाम्रो भुपेन्द्रज्यूको होसमा त आयो, तर धेरै ब्लिडिङ भएको हुनाले ब्लडको आवश्यकता परेका थिए। ब्लडको आवश्यकता परेको क्रममा आफ्नो भुन्टी पूर्व श्रीमती भुन्टिले आफ्नै रगत दिने निर्णय गरेकी थिइन्। र आफ्नै रगत ब्लड दिनको लागि फेरि ब्लड ग्रुप चेक गरेर ब्लड ग्रुप मिले मात्रै दिनु मिल्ने डाक्टरले बताएका थिए। र यसरी नै कन्ट्रोल काउन्टरमा गएर आफ्नो भुन्टीले ब्लड ग्रुप चेक गरेर भुपेन्द्र आफ्नो पोइबुढालाई ब्लड निकालिरहेको अवस्थामा भुपेन्द्रको दाइ र भाइ दुईजना मिलेर मेडिकल हस्पिटल पुग्दा दुईजना भुपेन्द्र बेहोस, आफ्नो बुहारी भुन्टीले चाहिँ ब्लड दान गरिराखेको देख्दा एकदमै निराश भएर दुखी भएर दुईजनाले नै हेरिराखेका थिए। र हेर्दा हेर्दै आजको अन्तिम सिरियलको भाग सकिनै गयो। र अन्त्यत लास्टमा अब हाम्रो भुपेन्द्र ब्लड दिइसकेपछि होसमा आउँछ कि आउँदैन अर्को रिभ्यू भिडियोमा हेर्न सक्नुहुनेछ भन्दै अहिलेको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरूको सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो मुटु फोक्सो कलेजो हृदयदेखि नै धन्यवाद। अनि once again thank you so much र धेरै धेरै माया अनि मिठो सम्झना छ। र नयाँ भ्युवर्सहरूले पनि लाइक, सेयर, सब्सक्राइब र नजिकैको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको युट्युब च्यानलमा अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ। र नोटिफिकेसन प्राप्त गर्ने बित्तिकै तपाईँहरूले हेर्नु पनि सक्नुहुनेछ है त। र सबै साथीहरूलाई once again thank you so much र उडी उडी चुप्पा भन्दै अहिलेले चाहिँ यस हाम्रो छोटो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye, see you next video, thank you everyone, bye.